ओ, आज शशाङ्कको भाइको बर्थडे, सो सबैजना प्लिज उसलाई विस गरिदिनुहोस्, comment down below.
Hello guys, welcome back to our new vlog. So म जिम जान लाग्यो। खासमा मेरो आज डिसी दाईसँग रनिङ जाने प्लान छ। सो आज चाहिँ World Runners Day, something like that, म स्योर छैन है, फेरि त्यसो सुने जस्तो लाग्छ। त्यो छ सान फ्रान्सिस्कोमा, हाम्रो रन क्लबको चाहिँ राम्रो रनिङ छ आज। सो त्यहाँ जान लागेको म। मेरो जिम पनि आज दाईसँग गर्ने प्लान थियो, डिसी दाईसँग, तर अलिकति नभ्याउला जस्तो, किनकि म अलिक कामसाम गरेर बसिरहेको, अनि अलिक भ्याइएन जस्तो, अझै टन्नै काम गर्नु छ मेरो। सो म बेलुका स्ट्रेट अप रनिङ गर्ने टाइममै जान्छु जिम जाम, कलेजको जिम जाम। आज ब्याक ट्रेन गर्नुपर्छ थोरै। बडी एकदम राम्रो सेपमा आइरहेको छ, मोटुको हुँदैछ बिस्तारै। Let's see के कस्तो हुन्छ this year. Fitness त लाइफ टाइमको लागि हो, तर यो इयर चाहिँ अलिकति बडीलाई फेरि सेपमा ल्याउनु छ। हल्का यहाँ फ्याटहरू लागिरहेको छ, त्यही भएर सबै हटाउनु पर्ने छ। अलराइट गाइस, सो के भयो भन्दा म ट्याक्कै आएर गाडी पार्क गरिसकेको थिएँ। प्रीतिकाको चाहिँ एकछिन पछि ऊ बाहिर थियो, एकछिन पछि उसलाई पिक गर्न जानुपर्ने, तर उसको चाहिँ अहिले नै पिक गर्न आउनुपर्ने भयो अरे। उसको त्यहाँ अलिकति सबै सक्यो अरे। सो म अब उता गइरहेको छु। सो मेरो जिम आइपुगिसकेको, जिम हल्का डिले हुने भयो, क्यान्सल त होइन, डिले हुने भयो। अलराइट गाइज, के भयो भन्दा आज नेसनल रनर्स डे के के भनेर अघि मैले भने रनिङ गर्न जान्छु भने म दिनभरि यति बिजी भएँ कि मैले एउटा काम सकाउनु थियो, त्यो कामै सल्भ भएर आएको थिएन। अनि आज पनि त्यत्तिकै त्यसमै पुरै डे नै मेरो गयो। मेरो डिसी दाईसँग रनिङ गर्न जाने भनेको त्यत्रो भनेको झन् आज, तर त्यो काम पुरा भएन। सो म त्यहाँ नजाने भएँ। वर्कआउट सकाएर होपफुली रनिङ गर्न खोज्छु आज। यत्तिकै भए पनि थोरै भए पनि रनिङ गर्छु, किनकि आज गर्छु भनिसकेको थिएँ। सो गर्न पाइएन, तर एनिवेज केही छैन, हल्का गरौँ। सिधै म जिम आइहालेँ अनि सो जिम गरेर सकाइदिएँ। आज मेरो ब्याक डे हो। म आज पनि कलेजकै जिममा आएको। मेरो ब्याकको त्यो कलेजमा मलाई यहीँ सजिलो लाग्छ, मसिन्सहरू राम्रो छ भनेर। सो सकाइदिउँ जिम, त्यसपछि हेरौँ के हुन्छ। आजको डे एन्ड गर्न मन लागिसक्यो मलाई। I mean vlog होइन कि डे नै चिल गर्न मन लागिसक्यो। एउटा त्यो काम सकाउँछ, त्यति नै छ। सो त्यही गरौँ। अलराइट गाइस, मलाई याद पनि छैन मैले कुन टाइमसम्म त्यहाँ भ्लग गरेँ भनेर, किनकि म ट्याक्क त्यहाँ जिम छिरेपछि हल्का वर्कआउट गरेर आएको थिएँ। अनि मेरो फ्यामिली त्यहाँ कल आयो मेरो त्यहाँ सोनियासँग, दिदीसँग, अनि त्यसपछि मम्मीसँग कल सल गर्न थालेँ। त्यसपछि त्यत्तिकै लङ टाइम कल गरेँ। त्यसपछि यहीँ तल घरसम्मै कल गर्दै आएछु। सो मैले भ्लग पनि लिन बिर्सेँ। अनि आज मेरो भाइको बर्थडे हो। मेरो एकजना सिब्लिङ छ मेरो भाइ, अनि उसको बर्थडे हो आज। So happy birthday to him. मैले विस त गरिसकेँ, तर भ्लगमा पनि विस गरौँ, किनकि यो रेकर्डेड हुन्छ, सबै ऊ हुन्छ। सो ह्याप्पी बर्थडे भाइ, बेस्ट विसेस, लभ you. मलाई एकदम मेरो भाइको माया लाग्छ होइन, अफकोर्स लागिहाल्छ, जसलाई पनि लाग्छ। सो त्यति भन्दै अब रनिङ गर्न जान्छु म आज। म हल्का मेरो पिआर सेट गर्न मन छ। सो मलाई भ्लग पनि बिचमा गर्दिनँ होला, किनकि त्यो मेरो फोनले भ्लग गर्ने हो म, अनि माइकहरू हुन्छ, त्यसले अलिकति अनकम्फर्टेबल हुन्छ। सो म just vlog, I mean just run मात्र गर्छु। माइट बी एज अ भ्लग सानो हुन्छ होला। अनि म भोलि चाहिँ प्रीतिका भएको बेला, प्रीतिका छैन, प्रीतिका भएको बेला चाहिँ हिजोको भिडियोको कमेन्ट्सहरू, त्यो मैले के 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 भनेको कमेन्ट्सहरू सबै हल्का त्यसको बारेमा केही भन्छु पनि, प्लस केही कमेन्ट्सहरू आएको छ भने हेर्छु। अनि if you guys haven't subscribe to my channel, please subscribe, like, comment, everything होइन, मिन्स अ लट। अब जाऊँ, म त रनिङ गर्न जाऊँ, त्यसपछि I'll see you guys. मेरो रन पनि सकियो। लास्ट टाइम चाहिँ मेरो 3 माइल्स 27 कि 28 मिनट्समा थियो। आज मैले 25 मिनटमा कम्प्लिट गरेँ 3 माइल्स। सो मेरो न्यू पिआर सेट भयो। मैले बाटोमा भ्लग नगरेको काम लाग्यो गाइज, तर गाह्रो रहेछ यार। मैले 3 माइल्स सब 20मा गर्न खोजेको, 20 मिनट्स तल यस्तो कुदेँ कि होइन, यस्तो रन गरेँ, 25 मिनट्समा चाहिँ सकियो। 3 मिनट त छिटो भयो होइन पहिलाभन्दा, सो which is great. अब 5 मिनट घटाउनु छ, it's crazy. त्यो भनेको 5 किलोमिटर्स 20 मिनट्स मुनि गर्न खोजिरहेको मैले चाहिँ। अब गएर सावर लिन्छु, फ्रेस हुन्छु, अनि त्यसपछि I'll see you guys. अनि प्रीतिकालाई पिक गर्न पनि जान्छ, अनि त्यसपछि I'll see you guys है त। एउटा लास्ट कुरा भनेर सावर लिन जान्छु, trust yourself. So आजकल प्रीतिकाको एकदम अनएक्सपेक्टेड भइरहेछ होइन। ठ्याक्कै म माथि सावर लिन जान लाग्थेँ, प्रीतिकाले कल गर्यो, उसलाई पिक गर्ने बेला भयो अरे। सो उसलाई पहिला पिक गर्न गइहालौँ, त्यसपछि आएर सावर लिनुपर्छ। So let's go, around 12 minutes लाग्ने रहेछ, ठिक छ, let's go.
Hi guys, I know you missed me आजको भ्लगमा। I miss you guys too.
मैले आज भ्लग नै गरिनँ नि खासै।
ए हो?
आज उता मम्मीहरूको कल आयो, के के भयो, त्यसपछि त्यत्तिकै भयो।
ओ, आज शशाङ्कको भाइको बर्थडे, सो सबैजना प्लिज उसलाई विस गरिदिनुहोस्, कमेन्ट डाउन बिलो।
मैले भर्खर wish गरेको।
त्यही हो। कस्तो राम्रो सनसेट भइरहेको छ अनि हामीहरू घर गइरहेको छौँ।
8 बजे, अहिले 8:11 भयो।
Can you believe, भर्खर 8:11 भइरहेको छ अनि कस्तो उज्यालो छ बाहिरतिर। यस्तै हुन्छ।
किनकि they change the time, त्यसैले ढिलोसम्म उज्यालै भइरहेको छ है।
यस।
उसले सही रनिङ गर्यो उसले। अब हामी घर गएर डिनर गर्छौँ।
Alright guys, anyways, आज त्यही कामसाम गरेर यताउति गरेर दिन सक्यो है, खास केही पनि गरिएन। तर एनिवेज, यति भन्दै आजको भ्लग पनि यहीँ एन्ड गर्नु पर्यो। So that will be all for today, guys. See you guys tomorrow. Bye bye, peace, good night.